के भन्छन् रे फाइनल ओ पारीको मेरो स्कुल हो, त्यो मेरो स्कुल देखिरहेछ होइन।
म पढ्ने कलेज चाहिँ उता देखिरहेको छ, ऊ त्यहाँ छ मेरो कलेज।
स्कुलहरू पारी छ होइन। अनि के भन्छन् रे बिहान बिहान नै उठेर जानुपर्छ। अनि हाम्रो फाइनली मेरो दिदी पनि त्यस्तै भिडियो बनाउँदै हुनुहुन्छ, हेर्नु सबैलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हाम्रो गाउँ चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? हाम्रो गाउँ चाहिँ यही हो खालि।
अनि हाम्रो यता फेरि छिमेकी आन्टीको घर बन्न लाखा के, भर्खर भर्खर छिमेकी आन्टीहरूको घर बन्न लाखा।
हो कि
अनि मलाई हेर्नु न गाइस, दिदीले मलाई एकदम खिचाइरहनु भएको छ, किन अघि नैबाट हेर्नु त।
होइन, क्यामेरा कस्तो देखाउँछ हौ मेरो, हेर त।
दिदीले मलाई खिचाइरहनु भएको छ गाइस। के भन्छन् रे मलाई चाहिँ त्यत्तिको भ्लग बनाउन आउन्न गाइस, हल्का हल्का प्रयास गरेको होइन।
हजुर।
के भन्छन् रे सबैले लाइक कमेन्ट सेयर गरिदिनु। मेरो चाहिँ फर्स्ट भ्लग हो, मेरो फर्स्ट भ्लग हो। अनि त्यही भएर सबैले माया ममता अनि फेरि लाइक कमेन्ट सेयर गर्नु होला।
सब्सक्राइब के होला?
सक्दोसम्म हजुरहरूले माया लाग्छ भने गरिदिनु होला, लाग्दैन भने नगरिदिनु होला। अनि त्यस्तो त भन्न मिलेन। अनि के भन्छन् रे सबैले मेरो दिदीलाई माया गरिदिनु होला।
ओ ओ
कहाँबाट के आइरह्यो फेरि। अनि त्यतिको
यो त क्यामेरा पनि राम्रो दिनु हो।
त आउँदैन बनाउन होइन गाइज। अनि के भन्नु छ र होइन, म चाहिँ अहिले आमा धेरै जसो केही भन्नु छैन। हाम्रो चाहिँ अब इक्जाम आइरह नजिक नजिक होइन, अनि पढ्नु पर्यो। अनि त्यही भएर अब एकछिन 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 टाइम पास गर्नको लागि, एकछिन एकछिन टाइम पास गर्नको लागि यस्तै बनाइन्छ।
मेरोमा हेर्छु क्यामेरा, हेर न तर कस्तो नराम्रो देखा, कस्तो नराम्रो देखाएर त। कति मिनट भयो त्यो त?
खै 4 मिनट।
4 मिनट।
अनि के भन्छन् रे आज चाहिँ यस्तै हो। आज चाहिँ मसँग सब रिसाहन् मेरो साथीहरू पनि।
ओइ भोलि च्यालेन्ज गरौँ न, च्यालेन्ज गरौँ न, हामी पानी टुप्पी बनाएर खाऊँ लाग्यो।
अनि मेरो दिदीले चाहिँ पानीपुरी चौटुबेन बनाएर खाने भनिरहनु भएको छ। अनि भोलि चाहिँ यो पानीपुरी चौपिन बनाएर खाने भन्नुभएको थियो। अब कस्तो हुन्छ है। म चाहिँ खासै राम्रो त छैन, त्यही पनि
एकदम एकदम ब्युटिफुल, एकदम ब्युटिफुल.
अनि त्यही भएर बनाएको। अनि के भन्छ अहिले साँझको अब 6 बज्न लाग्यो।
Hello guys, welcome to my YouTube channel.
अनि म त आज मम्मीसँग रिसाएर भाँडा मलाई नास्ता राखिदिनु भएको थियो।
New vlog हो मेरो चाहिँ। अनि फेरि सबैलाई माया सपोर्ट गरिदिनु होला।
अनि भोक लाग्थ्यो, अनि त्यही भएर
अघि भोक लागेको थियो है। सबैलाई माया सपोर्ट गरिदिनु होला।
भोक लाग्थ्यो। अनि फेरि म त कोदोको रोटी खाएको।
अनि फेरि मेरो चाहिँ न्यू भ्लग हो। अनि त्यस्तो खासै बनाउनु आउँदैन मलाई।
अनि फेरि मम्मीसँग रिसाएर अनि यत्तिकै यता बस्न, त्यही भएर चाहिँ भ्लग बनाइरहेको छु। मम्मीलाई थाहा छैन कि गाइज, के भन्छ भने म रिसा छु मम्मी रिसा छु भन्ने त थाहा छ मलाई।
घरमा छु, सबै घरमै सुतेको उठेको,
मलाई रोटी मन पर्दैन धेरै जसो।
केही काम छैन।
अनि त्यही
बिहान कलेज गयो, अनि फेरि आयो, अनि फेरि
भएर फेरि म त्यतिको खाना नि खान्न अनि रोटी।
6 बजी उठेको 6 बजी। अनि सुतेको 10 बजी आज
अनि त्यही भएर म यस्तो कमजोरी छु कि म हुड लगाएर मात्रै होइन, हुड लगाएर मात्रै मोटो देखेको छु गाइस।
चाहिँ फेरि घरमा सुत्नु अनि घरको काम गर्ने, त्यति हो।
अनि यो हुड थुन्यो भने त अहिले कति पार्टीलो देखिन्छु सुटहरू लगाउने भने।
अरू चाहिँ केही हो। सेतो देखिरहेको मेरो चाहिँ हाम्रो कलेज पनि नजिकै छ।
अनि के भन्छ भने मेरो मम्मी चाहिँ बिरामी हुनुभएको छ।
अनि
अनि के भन्छ भने बिरामी हुनुभएको छ।
त्यही हो।
अनि त्यतिको चाहिँ धेरै काममा चाहिँ उ गर्नुहुन्न के।
के कुरा गरिरहेको कि तिमीले?
अनि
त्यो बहिनीलाई चाहिँ हेर्नु न, क्यामेरा ब्याक गरेर देखाउँछु।
धेरै काममा ध्यान दिन्न,
क्यामेरा ब्याक गर्न मिल्दैन है।
अनि धेरै काममा गर्नुहुन्न। अनि त्यही भएर
अनि त्यही हो, त्यहाँ बहिनी चाहिँ हो, हाम्रो कलेज।
मम्मीको हिजो म साँझ हिजो मैले पकाएको खाना अनि बिहान पनि। अनि फेरि मलाई स्कुलबाट आएर लास्टै भोक लाग्थ्यो।
त्यही हो, सबैलाई माया अनि सपोर्ट गरिदिनु होला।
अनि रिस उठेर मम्मीसँग रिसाएर के गाइस, अनि के भन्छ भने रिसाएर म चाहिँ छतमा आएर बसेछु।
Hello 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 हेलो.
हजुर मेरो दिदीले चाहिँ मलाई यहाँ पछाडिबाट भ्लग बनाइरहनु भएको के भन्छ भने
ऊ पार हेर्नु न, हेर्नु न गाइज, त्यहाँ बहिनीलाई कति क्युट छ नि होइन बहिनी?
दिदीले चाहिँ पछाडिबाट बनाउनु के भन्छ भने म
आफू त ओइ मेरो खुट्टा काटेको नङ्गिन, ओइ नदेखाउनु, मेरो खुट्टा काटेको क्या अङ्गिना।
मेरो दिदीलाई हेर्नु गाइस, सबैले माया गरिदिनु होला मेरो दिदीलाई पनि
एकदम एकदम माया, एकदम एकदम एकदम। मेरो क्यामेरा कति नराम्रो देखिन्छ हो।
भन्न चाहन्छु। सबैलाई माया छ। मेरो स्कुल चाहिँ पारी छ होइन।
हेलो।
के भन्छन् मान्छेले भन्छन् अब
Life is
सबैलाई यस्तै हो। आन्टी चाहिँ कामबाट आउनुभयो, तलतिर हुनुहुन्छ।
अब सबैलाई माया छ भन्दैमा म अब गइसकेको।
ओके ओके। ए च्यालेन्ज गरौँला क्या भोलि केटिएम खाएर।
कस्तो हेर्नु न मेरो दिदीले कस्तो च्यालेन्ज च्यालेन्ज भनिरहनु छ।
च्यालेन्ज च्यालेन्ज च्यालेन्ज। कति राम्रो देखा क्यामेरा मेरो, हेर्नु न कस्तो नराम्रो देखा।
कस्तो च्यालेन्ज भन्नु त?
मेरो क्यामेरा हेर न कति नराम्रो दिएछ।
मेरो दिदीको क्यामेरा हेर्नु रे कि गाइस सबैले।
मेरो क्यामेरा हेर्नु न गाइस, यस्तो नराम्रो दिन्छ, के गर्ने होला अब।
मेरो मोबाइल चाहिँ, मलाई चाहिँ मोबाइल फुपूले किनिदिएको होइन, किन झुट बोल्ने र।
अँ के फुपूले किन
हो त,
मलाई चाहिँ मलाई मेरो क्यामेरा किनिदिएको मैले भन्ने।
मेरो मोबाइल चाहिँ फुपूले किनिदिएको। अनि मेरो पहिला अर्को मोबाइल थियो, अनि त्यो मोबाइलमा खासै राम्रो क्यामेरा छैन थियो, क्यामेरा पनि छैन थियो होइन। अनि त्यो पछि पछि मोबाइल किनेर हल्का हल्का अहिले चाहिँ म धेरै मातेको छु। अनि पढाइमा
एकदम माथि पढ्दा पनि पर्दैन हो नि बहिनी।
पनि धेरै इन्ट्रेस्ट दिइनँ। अनि त्यही भएर अब मोबाइल सोबाइल फुटालिदिने भन्ने आइरहेको छ कुरा मेरो चाहिँ।
मोबाइल फुटाल्ने हो।
के भन्छन् रे, अब त्यस्तै मातेपछि त होइन फुटालिदिइहाल्छ नि।
अँ के आज आज ओइ आज स्कुलमा के गर्यो र? स्कुल गएन किन?
गएको अनि गएर त म कसैसँग बोले होइन।
तिम्रो कति राम्रो क्यामेरा दिँदो रहेछ हो, मेरो त हेर्नु न कस्तो क्यामेरा दिन्छ हो।
के भन्छ नि रे, भोलि चाहिँ म घुम्न जाने भनेको कस्तो हुन्छ गाइज।
कहाँ जाने घुम्न?
भोलि उम्रीतिर घुम्न जाने भनेको कस्तो हुन्छ होइन।
तल जाऊँ न हो, खानासाना पकाउने हो त अब।
मेरो दिदीले हेर न, अब खाना पकाउने हो गाइज होइन। मेरो मम्मी चाहिँ भात पकाइसक्नु भएको छ, भाँडा माझ्न लाग्नु भएको छ म रिसाएको। अनि अब चाहिँ म गएर सब्जी पकाउँछु, दाल पकाउँछु।
आन्टीले पकाउनुहुन्छ हौ खाना हो, चिन्ता गर्नु पर्दैन हो, आन्टी हुनुहुन्छ।
अनि त्यसपछि अब म एकछिन एक घन्टा, मतलब भोलि छुट्टी छ, आज पढ्दैन,
भोलि पढे हुन्छ है।
भोलि साँझतिर पढ्छु। मेरो दिदी सब ओइ के भन्छन् रे, कोहीले मेरो दिदीलाई मन पराउँछ भने भनिहाल्नुलाई गाइस, फेरि म मिलाइदिइहाल्छु नि।
राम्री भए त कसरी हुन्छ होला हौ। छ्या, I'm single girl हो, म सिङ्गलै ठिक छु हो, मलाई कसै कसै चाहिएन, I'm single.
यस्तो छु क्या म। मेरो दिदीलाई कसैले हेरेपछि म छु कि जिन्दाबाद मिलाइदिने भन्नु लगाए।
अँ के जिन्दाबाद है। हे प्रभु, के भन्छ हौ यो बहिनीले हो, त्यस्तो नभन न हो, त्यस्तो नभन, त्यस्तो नभन, त्यस्तो भन्नु हुँदैन, पाप लाग्छ, पाप लाग्छ, त्यस्तो भन्नु हुँदैन।
हजुर हजुर हजुर। छैन है, म फेरि मेरो दिदीलाई अलि यस्तो राम्रो संस्कारी केटा खोजिनुपर्छ कि मेरो दिदीको लागि त।
मलाई त एकदम संस्कारी सोझो केटा चाहिन्छ।
मेरो के भन्छ नि मेरो दिदी त संस्कारी हुनुहुन्छ कि, एकदम संस्कारी होइन।
एकदम एकदम संस्कारी हो, एकदम संस्कारी।
यो मतलब यस्तो हो कि दिदीलाई एउटालाई मन पराउन लाग्नुभयो भने एउटाको लागि मात्रै लोयल बस्न सक्नुहुन्छ कि,
त्यस्तो नभन हो, त्यस्तो नभन हो, त्यस्तो भन्नु हुँदैन।
त्यस्तो हजारौँ रोज्न सक्नुहुन्न कि होइन गाइस। अनि त्यही भएर मेरो दिदीलाई चाहिँ कसैले यस्तो मन पराउनुहुन्छ भने भनिदिनु होला, म मिलाइदिन्छु।
तल जाऊँ न हो, तल जाऊँ।
अब चाहिँ तल गएर बस्नु पर्यो।
मेरो त क्यामेरा पनि कस्तो दिँदो रहेछ, बल्ल थाहा पाएँ।
अनि अब खानासाना पकाउने। अनि मम्मीसँग झगडा खेलेको थिएँ। अनि गाइस त्यही हो, भोक लागेपछि मलाई फेरि रिस उठ्छ कि,
मलाई आज मैले थाहा छ आज केही खाएन नि, मतलब बिहान खाएको होइन, बिहान खाएको होइन, खाना खाएको कस्तो काहीँ पर हौ।
अनि मलाई लास्टै भोक।
बिहान होइन, बिहान चाहिँ खाना खाएको, अनि त्यसपछि चाहिँ दिउँसो नास्ता केही खाएन, भोक पनि लागेन मलाई। अब लाग्न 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 थाल्यो। यहाँ अघि नि यहाँ
म फेरि के भन्छ नि स्कुलबाट आउँदाखेरि भातै छैन त गाइस, त्यही भएर हो कि रिसाएको।
मेरो घर आयो त थियो त भात त भात बुङ्गुर करायो हो बारी, हेर त बुङ्गुर कराएर अस्ति कसरी डरा गर्थ्यो बुङ्गुर कराएर।
हेर्नु न को बजी आइरहेछ,
को आएको छ अरे?
को देशीहरू आइरहेछ, के हो माला।
लड्की जोबन तिम्रै हो। यता हेर न बहिनी,
मेरो दिदी फेरि हजारौँ पछि लाग्छन् कि यहाँ हेर्नु गाइस, मेरो दिदीले पनि बनाइरहन्छ।
लाग्छ लाग्छ, हजारवटा पछि लाग्छ मेरो त।
म मात्रै सिङ्गल छु के, म मात्रै किन यस्तो सिङ्गल हो?
अँ सिङ्गल, सिङ्गलै हो, सिङ्गलै हो, मलाई थाहा छ सिङ्गलै हो।
म त सिङ्गल छु कान्छा सिङ्गल छु, त यसपालि पनि डबल हुन्छु।
तिमीले मार्ने त यसपालि पक्कै डबल हुन्छु।
कसैले मानेपछि डबल हुने हो, नत्र सिङ्गलै बस्ने हो लाइफमा। बाबा मम्मी आफ्नो लाइफ बनाउने हो होइन,
सिङ्गलै ठिक छ न बहिनी, सिङ्गलै ठिक छ, सिङ्गलै ठिक छ होइन।
आफ्नो लाइफ बनाउने हो, सिङ्गल लाइफ बेस्ट।
मेरो लागि चाहिँ, अरूको लागि चाहिँ के हुन्छ गाइस मलाई थाहा छैन।
सिङ्गल लाइफ बेटर हो, सिङ्गल लाइफ राम्रो हुन्छ, सिङ्गल सिङ्गल।
अनि म चाहिँ सिङ्गलै बस्छु। अनि त्यसपछि
म पनि तिमीलाई देखाउँछु हौ, हेर न हेर न पारी।
हेर्नु गाइस मेरो दिदीलाई,
म चाहिँ कति काली हो हेर न हौ,
मेरो दिदी चाहिँ कालो हुनुहुन्न, मभन्दा राम्रो हुनुहुन्छ।
काली हो, काली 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 भए नि के हुन्छ र, म त छु है दिलवाली।
म त सिङ्गल छु, सिङ्गल छु, कान्छा सिङ्गल छु, यसपालि त यसपालि पक्कै डबल हुन्छु।
तिमीले माने त यसपालि पक्कै डबल हुन्छु।
हात माग्न आऊ काले मेरो घरमा, यो ज्यान सुम्पिए तिम्रै भरमा।
मेरो घरमा यो ज्यान सुम्पेको तिम्रै भरमा। म त सिङ्गल छु, सिङ्गल छु, सिङ्गल छु, तिमीले माने त यसपालि पक्कै डबल हुन्छु।
सिङ्गल छु, सिङ्गल छु, कान सिङ्गल छु, तिमीलाई माने त यसपालि पक्कै डबल हुन्छु। आउन गाइस, त्यतिको गीत गाउन त होइन, त्यही पनि हल्का फुल्का मजाक। हामी सिङ्गल छौँ, त्यही भएर सिङ्गल गीत गाएको होइन, कसैले नराम्रो नमानिदिनु होला होइन, हाम्रो भ्लगमा माया गरिदिनु होला।
हामी त सिङ्गल हो, सिङ्गल कोही छ भने
कोही छ भने पट्याउ न गाइस, हाम्रो लागि पनि।
होइन, त्यस्तो भन्न खोजेको होइन, हामी त्यस्तो।
मतलब त्यस्तो भन्न खोजेको होइन, नराम्रो नमानिदिनु होला होइन।
ऊ त्यहाँ चाहिँ आन्टीको घर बन्दैछ, हाम्रो आन्टीको घर।
अनि के भन्छन् रे मेरो दिदीले के भनेको, अझ त्यहाँ आन्टीको घर बन्न लाग्छ नि, त्यही भएर आन्टीको घर बन्न लाग्छ।
अनि ऊ चाहिँ
यस्तो कमेडी हुनुहुन्छ के।
यता यता हेर न हौ बहिनी,
पहिला पहिला चाहिँ हामी दिदी र म जहाँ जाने पनि सँगै जान्थ्यौँ होइन, सँगै हिँड्थ्यौँ।
सँगै हो, सँगै मिल्ने। तल जाम, तल जाम, आऊ तल जाम क्या, आऊ तल जाम, तल जाम, आउनु है।
आजकल चाहिँ धेरै काम हुन्न, अनि त्यही भएर ल ल गाइस बाई, अब फेरि भेटौँला अर्को भ्लगमा भन्न चाहन्छु। सबैले माया गरिदिनु भयो भने म पक्कै नै आउनेछु भनिदिन्छु। ल ल बाई।
होइन कि भ्लग।